धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती शुक्रबार देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भानु जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानले काठमाडौँको प्रज्ञा भवनमा विशेष कार्यक्रमको आयोजना गर्दै आदिकवि भानुभक्त आचार्यको शालिगमा माल्यार्पण समेत गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायतले भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली साहित्य र समाजमा भानुभक्तको योगदान असाधारण र कालजयी रहेको भन्दै प्रशंसा गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली साहित्यमा भानुभक्तीय भावना, शैली र प्रकृतिको आफ्नै महत्त्व रहेको उल्लेख गर्नुभयो। प्रवृत्तिको आफ्नै महत्त्व रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले प्रतिष्ठानले कार्यालय भवन निर्माणका लागि जग्गा माग गरेकोमा प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा निर्णय गरेर सम्बोधन गरिने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले देशभित्र विभिन्न भाषा तथा समुदायबीच रहेका बहुलतालाई सबल बनाउने भानुभक्तको आदर्शलाई नयाँ पुस्ताले अनुकरण गर्नुपर्नेमा जोड दिनुभयो।
साहित्यिक आन्दोलन मार्फत समाज सुधारको पनि एउटा अभियान लागू भएको थियो। उहाँका ग्रन्थहरू होला कुनै कुनै ग्रन्थमा, कुनै कुनै ठाउँमा समयका पछौटेपनका छापहरू पनि भेटिएला, तर ती कुराहरू भानुभक्तको चेतना, भानुभक्तको योगदान, भानुभक्तका उद्देश्यहरूका अगाडि उल्लेखै हुन नसक्ने गरी न्यून हुन् भनेर हामीले बुझ्नुपर्छ। यस अवसरमा म आदिकवि भानुभक्तप्रति हार्दिक श्रद्धासुमन र स्मरणका साथ, सम्मानका साथ, आदरभावका साथ उहाँबाट हामी सबैले प्रेरणा लिनुपर्छ र नेपाल राष्ट्र यसलाई अनेक ढङ्गले एकताबद्ध बनाउने यसमा योगदान गर्नुपर्छ। आउँदो पिँढीले हामीले भानुभक्तलाई कति सम्झन सक्छौँ, कति पछ्याउन सक्छौँ, त्यस भावनालाई कति पछ्याउन सक्छौँ, महत्त्वपूर्ण कुरा त्यो हो। हाम्रा कलिला भाइ बहिनीहरूको, विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता, यसले निरन्तर हामी भानुभक्तलाई पछ्याइरहन्छौँ, भावनाहरूलाई पछ्याइरहन्छौँ, नेपाल राष्ट्र र नेपाली राष्ट्रको एकतालाई सबल बनाइरहन्छौँ भन्ने स्पष्ट भएको छ। हामी एक अर्कालाई भाषिक हिसाबले जोड्ने, सबैले आफ्नो आफ्नो मात्रै भाषा बोल्यौँ भने हामी एक अर्कालाई नै नबुझ्न सक्छौँ। हामीसँग 123वटा, 125वटा भाषाभाषीहरू छन्। ती हरेकले छुट्टा छुट्टै बोल्ने हो भने 125वटा भाषा कसैले पनि जान्न सक्दैन। त्यस्तो अवस्थामा हामी राष्ट्र एक भए पनि यस सानो राष्ट्रका बासिन्दा भाषिक हिसाबले अनेक भइराखेका हुन्छन्। तर नेपाली भाषाले हाम्रो माध्यम भाषा र भाषिक ढङ्गले एउटा सूत्रमा बाँध्ने भाषाको रूपमा काम गरेको छ। यसमा।
कार्यक्रममा सांस्कृतिक अस्मिताका प्रतीक तुलसीदास र भानुभक्तको विमोचन तथा भानु जयन्तीमा उत्कृष्ट प्रतिभालाई पुरस्कृत गर्नुभयो।
विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुम्दी रम्गामा पिता धनञ्जय र माता धर्मावती देवीका पुत्रका रूपमा भानुभक्तको जन्म भएको थियो। उहाँले अध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। भानुभक्तका प्रश्न उत्तर, भक्तिमाला, वधु शिक्षा, रामगीता 1925 तथा दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। आचार्यले लेखेका पाण्डुलिपिलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकाकारमा प्रकाशन गरेर नेपाली जगतमा चिनाउनु भएको थियो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।